नमस्कार, मेरो नाम प्रदीप कार्की, म सूर्यविनायक नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। यो सूर्यविनायक नगरपालिका वडा नम्बर 2 साबिक बालकोट गाविसको 1 देखि 6 वटा वडा मिलेर राज्य पुनर्संरचना अन्तर्गत बनेको नयाँ नगरपालिका हो। 2073 सालमा सूर्यविनायक नगरपालिका नयाँ संरचनामा गइसके पछाडि 74 पछिको निर्वाचित जनप्रतिनिधि हुँदै हामी 79 वैशाख 30 गते निर्वाचित भएर यो राज्य पुनर्संरचना पश्चात हामी दोस्रो कार्यकालको रूपमा जनप्रतिनिधिको रूपमा जनताको सेवामा हामी समर्पित भई उपस्थित भएका छौँ। र साबिक 1 देखि 6 नम्बरको वडाहरू मिलेर बनेको यो बालकोटको भौगोलिक अवस्था बताउनु पर्दाखेरि यसको पूर्वपट्टि सूर्यविनायक नगरपालिका वडा नम्बर 3, जसलाई बालकोट पनि भनिन्छ, त्यो साबिक 7, 8, 9 मिलेर बनेको वडा हो। पूर्वतर्फको सिमाना पर्दछ भने उत्तरतर्फ हनुमन्ते खोलाले हामीलाई छुट्याएको छ। हनुमन्ते खोला चाहिँ हाम्रो सिमाना पर्छ, जुन मध्यपुर ठिमीसँग जोडिएको छ भने पश्चिमतर्फ गोदावरी खोला, जुन महालक्ष्मी नगरपालिका वडा नम्बर 5 सँग जोडिएको छ, त्यसको सिमाना पर्छ। र त्यस्तै गरी यता दक्षिणतर्फको कुरा गर्ने हो भने दक्षिणतर्फ पनि महालक्ष्मी नगरपालिका वडा नम्बर 7 सँग हाम्रो ढुङ्ग्रे खोला हुँदै चर्खण्डे खोला भन्छ जसलाई, पुरानो यसको नाम चाहिँ नि चनमती र मनमतीको एउटा दोभान हुँदै हाम्रो ढुङ्ग्रे खोलाको सिमानाबाट चाहिँ नि हाम्रो भौगोलिक अवस्था छुट्टिन्छ। सरस्वती हेर्दाखेरि सूर्यविनायक नगरपालिकाको नक्सालाई हेर्ने हो भने हामी चाहिँ सूर्यविनायक नगरपालिकाको यो उद्गम स्थलको रूपमा चाहिँ हामी सूर्यविनायक वडा नम्बर 2 अवस्थित छ। र यस क्षेत्रमा धेरै धार्मिक मठ मन्दिरहरू पनि रहेको छ, पाटी पौवाहरू पनि रहेको छ। र यहाँको जनसङ्ख्या करिबन बाहिरी र भित्री रूपले बस्दाखेरि 25,000 भन्दा माथिको जनसङ्ख्या यहाँ बसोबास गर्नुहुन्छ र विभिन्न जात जातिको चाहिँ यहाँ बसोबास रहेको छ। त्यसमा विशेष गरेर क्षेत्री, नेवार जात विशेष गरेर यहाँ चाहिँ नि बाहुल्यता रहेको छ क्षेत्री ब्राह्मणहरूको। र ती केही हकमा परियारहरू, दलितहरू पनि हुनुहुन्छ, मगरहरू पनि हुनुहुन्छ। र पछिल्लो समय माइग्रेसन भएर आउँदा गर्दै गर्दाखेरि चाहिँ अन्य जात जातिहरूको पनि यहाँ बसोबास रहँदै आएको छ भने यहाँ चाहिँ सांस्कृतिक रूपमा हाम्रो वैशाख 1 गते बिस्का जात्राहरू हामीले मनाउँदै आएका छौँ। र हाम्रो यस बिस्का जात्रा यो 2 नम्बर वडामा पनि विगत लामो समयदेखि नै जात्रा मनाउँदै आएका छौँ। र हाम्रो गुप्तेश्वर महादेव मन्दिरमा हाम्रो विशेष समयहरू हुन्छ, त्यस समयमा चाहिँ मेला लाग्ने पनि हुन्छ। त्यहाँ चाहिँ त्यो खोलामा चाहिँ त्यो ढुङ्ग्रे खोलामा जुन मैले अघि चनमती र मनमती भने त्यो खोलामा नुहायो भने चाहिँ लुतो आएको, विभिन्न शरीरमा आएको खटिराहरू चाहिँ निको हुने भन्ने धार्मिक विश्वासहरू रहँदै आएको छ र यद्यपि त्यो अहिलेसम्म पनि जीवित छ। 2 नम्बर वडामा चाहिँ हामीले सुरुमै हामी निर्वाचित भएर आइसके पछाडि चाहिँ यो हाम्रो एजेन्डै के थियो भन्नु होला भने खानेपानीको एजेन्डा थियो मूलत। अब यो 2 नम्बर वडा भनौँ साबिक बालकोट चाहिँ पानीको एकदम काकाकुल भएको ठाउँ हो। यहाँ चाहिँ नि डिप बोरिङबाट पानी आउँदैन। अब खोला हेर्दाखेरि चाहिँ तिनतिर खोला नाला छ तर सबै प्रदूषित छ। पानी डिप बोरिङ गऱ्यो भने पनि आर्सेनिक र म्याग्नेसियम आइरनको मात्रा बढी भएको हुनाले त्यो हार्मफुल, हेल्थलाई नै हार्मफुल हुने भएको हुनाले त्यो पानी हामीले युज गर्न सकेनौँ। हाम्रो नैचालदेखिको एउटा पानीको पाइप त्यो सोर्स थियो, त्यो पानीको पाइप अब बिचमा कटअप भयो। बस्ती विस्तार सँगसँगै विभिन्न बाटाघाटाहरू बन्दै गर्ने क्रममा चाहिँ ती पाइपहरू पनि फाँडिए। पछिल्लो समय हामीले अहिले मेलम्चीलाई एकदम जोड दिए पछाडि चाहिँ अहिले मेलम्ची पानी चाहिँ हाम्रो यो 2 र 3 जुन साबिक छ, जुन 8 देखि 10 लाख लिटर पानी हाम्रो यहाँ चाहिँ रिजर्भ गर्न सक्ने जुन क्यापासिटी छ, त्यो पानी चाहिँ अहिले हामीले मेलम्चीबाट चाहिँ प्राप्त गरेर विभिन्न पुरानै पाइपलाइनबाट चाहिँ नि हामीले अहिले त्यो पानी वितरण गर्न सकेका छौँ, जसले गर्दाखेरि चाहिँ अहिले हप्तामा 2 दिन चाहिँ पानी आउँछ। यद्यपि त्यो पर्याप्त चाहिँ छैन र समान वितरण पनि हुन सकेको अवस्था छैन। लगभग प्राय ठाउँमा चाहिँ पाइपलाइनहरू सबै विस्तार भइसकेको छ। केही केही ठाउँमा च्यापिएको, काटिएको र निर्माणको क्रममा भाँचिएका कुराहरूलाई चाहिँ हामी रिपेयरिङ गर्दैछौँ, त्यसका च्याम्बरहरू बनाउँदैछौँ, त्यसको गेटवेहरू बनाउँदैछौँ। ती कामहरू चाहिँ चलि नै रहेछ अहिले पनि। मेलम्ची पनि भोलिको दिनमा अब यो बर्खामा चाहिँ 4 महिना जति अराउन्ड बन्द हुने जस्तो देखिन्छ।
3 देखि 4 महिना। अब यसको विकल्प के छ त भन्दाखेरि यसको विकल्पमा चाहिँ हामीले अहिलेकै नैचाललाई चाहिँ त्यहाँ चाहिँ एउटा ड्याम बनाएर एउटा बालकोटलाई मात्रै होइन कि सूर्यविनायक नगरपालिकाभरि नै त्यो चाहिँ नि ड्यामबाट चाहिँ नि पानीलाई प्रशोधन गरेर खुवाउन सक्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा हाम्रो आफ्नै स्रोत पनि र त्यसको चाहिँ प्राकृतिक सही सदुपयोग पनि हुने र आम जनतालाई पुग्ने पनि भन्ने हेतुले चाहिँ अहिले यसपालि चाहिँ डिपिआरको लागि चाहिँ बजेट विनियोजन गरेको अवस्था छ। अब हाम्रो कार्यकालसम्ममा हामीले त्यो डिपिआर तयार पारेर प्रोजेक्टलाई चाहिँ रन गर्नको लागि हामीले माथिल्लो निकायलाई उपल्लो निकायमा चाहिँ हामीले प्रस्ताव गरिसकेको अवस्था छ। त्यसमा चाहिँ प्रदेश सरकारको पनि केही रकमहरू विनियोजन भइसकेको पनि छ। र सँगसँगै 2 नम्बर वडामा हनुमन्ती करिडोरको अपुरो कामहरू बाँकी छ। त्यो कामहरूलाई पुरा गर्नुपर्ने अवस्था छ। त्यहाँ केही चाहिँ नि हनुमन्ती खोलाले बहावले चाहिँ नि जुन परिवर्तन गरेको, धार परिवर्तन गरेको छ, धार परिवर्तन गरेको कारणले गर्दाखेरि यता बालकोटपट्टिका जमिनहरू, यो वडाको जमिनहरू कहिले मध्यपुरपट्टि परेको छ भने मध्यपुरका जमिनहरू बालकोटपट्टि परेको कारणले गर्दाखेरि यो लामो समयदेखि नै विवादित विषय बनेर अहिले सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन पनि रहेको कारणले गर्दाखेरि बागमती सभ्यता परियोजनाले त्यो काम रोक्न पनि सकेको, के अरे गर्न पनि सकेको अवस्था छैन। अहिले बजेट पनि छैन। त्यसलाई चाहिँ नि अब दुवैतर्फको जनता, आखिर जनताको हामी सेवक भइसके पछाडि जनतालाई चाहिँ नि सबैभन्दा माथि राखेर हामीले हेर्नुपर्ने हुन्छ, उहाँको प्राथमिकतालाई बढी जोड दिनुपर्ने हुन्छ। र त्यहाँ चाहिँ अब मुआब्जा हुनसक्छ वा एउटा ल्यान्ड फिल्डिङको चाहिँ नि माध्यमबाट हुनसक्छ, त्यसलाई एउटा सेटलमेन्ट गर्नुपर्ने चाहिँ एकदम टड्कारो देखिएको छ। किनभने यति नगरिकन करिडोर बन्न नसक्ने अवस्था छ, सिर्जना भएको अवस्था छ। करिडोर चाहिँ एकदमै चाहिँ बनाउनु पर्ने अवस्था छ। करिडोरको कारण करिडोर बन्न सकेन भने हनुमन्ती खोलाको जुन बर्सातको समयमा आउने जुन पानीको त्यो बाढीको बहाव छ, त्यो बहावले चाहिँ नि बस्तीभित्र चाहिँ छिर्ने अनि बस्तीमा चाहिँ नि त्यहाँको चाहिँ जनधनको क्षति गर्ने यी कार्यहरू भएको यहाँहरूलाई पनि अवगत नै छ। त्यसलाई चाहिँ नि नियन्त्रित गर्न, व्यवस्थित गर्न, मर्यादित गर्न र करिडोर त्यही किसिमले चाहिँ ढलदेखि लिएर जुन ढलहरूलाई चाहिँ एउटा ट्रिटमेन्ट प्लान्टसँग लानको लागि पनि त्यो करिडोर आवश्यकता छ। र हामीलाई त्यति हुन सक्यो भने यता यो काठमाडौँ जानको लागि जुन अरनिको हाइवे कोटेश्वर भएर जानुपर्ने जुन जाम छ, त्यसलाई चाहिँ हामीले चाहिँ यो करिडोर बनाउन सक्यौँ भने हामीलाई सिधै हामी कोटेश्वरभन्दा मुनि निस्किन्छौँ, जसले गर्दाखेरि हामीलाई ललितपुर गए पनि हुन्छ, काठमाडौँ गए पनि हुन्छ, कुन क्षेत्रमा जाने हो त्यो सबै क्षेत्रमा जानलाई चाहिँ एउटा सहज परिस्थिति निर्माण हुन्छ। त्यो करिडोर नबनेको कारणले गर्दाखेरि ललितपुर सडक डिभिजनले चाहिँ उता ललितपुर साइडपट्टि यो गोदावरी र हनुमन्ती खोलाको चाहिँ नि दोभानमा बनाएको एक लाइन जिप चाहिँ बनाइसकेको छ। त्योभन्दा बालकोटपट्टिको चाहिँ नि मुद्दा परेको कारणले गर्दाखेरि त्यो जिप चाहिँ हामीले उठाउन सकिरहेको अवस्था छैन। यद्यपि यसपालि हामीले त्यो मुद्दा चाहिँ जितिसकेको अवस्था छ। अब हामी निकट भविष्यमा त्यसलाई पनि कार्यान्वयन दिशातिर हामी पत्रचार गर्दैछौँ। त्यो सडक ललितपुर सडक डिभिजनको भएको हुँदाखेरि यो बाटो चाहिँ नि अनिवार्य रूपले बनाउन चाहिँ आवश्यक देखिएको छ। त्यो चाहिँ हाम्रो यहाँ पब्लिकको जग्गा जमिनलाई सुरक्षित गर्नको लागि र बस्तीमा चाहिँ नि त्यो बाढीको टाइममा चाहिँ नि नछिराउनको लागि पनि त्यो खोलाहरू चाहिँ सफा गर्नेदेखि लिएर त्यो करिडोर निर्माणको कुरादेखि लिएर ढलको व्यवस्थित कुरादेखि लिएर, किनभने अहिले खोला नाला पनि एकदम प्रदूषित भइरहेछ, सबै ढलहरू चाहिँ खोलामा लगेर खसालिएको अवस्था छ। त्यसलाई पनि त्यो करिडोरकोमा राखेका ढलका माध्यमबाट चाहिँ नि ट्रिटमेन्ट प्लान्टसम्म लिएर जाने एउटा चाहिँ माध्यम चाहिँ त्यो करिडोर पनि बन्ने भएको हुँदाखेरि एउटा त्यो रहेको छ भने अहिले हनुमन्ते खोलामा बसेको टोल र मध्यपुर गठाहरूतर्फ चाहिँ जाने पुलको स्ल्याब ढलान भइसकेको छ, त्यो पुल निर्माण भइसकेको अवस्था छ। अब त्यसको चाहिँ नि खोलाको चाहिँ नि त्यो साइडहरूको चाहिँ नि त्यो ब्याङ्कहरूको किनारमा लाउनु पर्ने त्यो ग्याबिङ वालहरू बाँकी छ, त्यसको सडकको निर्माणको काम बाँकी छ। यो भएको छ भने अर्को चाहिँ नि कसुलटार बालकोट पुल चाहिँ नि जुन हाम्रो रेड जोनमै परेको, यो हाम्रो भूकम्पको बेलामा रेड जोनमा परेको, त्यो बजेट विनियोजनबाट ठेक्का लागेर त्यो काम चाहिँ अलिक ढिलो हुन, ठेकेदारले ढिलो गरिरहनु भएको छ। अब कहिले ठेकेदारलाई गएर भन्यो भने के अरे सडकलाई भन्नुहोस् भन्छ, सडकलाई भन्यो भने ठेकेदारलाई भन्नुहोस् भन्नुभएको छ। उहाँहरूको नोकझोकको कारणले गर्दा ढिला भइरहेछ। तर यसपालि चाहिँ वैशाखतिर चाहिँ हामी बेली ब्रिज राखेर डाइभर्सन गरेर त्यसलाई डिसमेन्टल गर्ने भनेर हामीलाई उहाँहरूले ओड दिनुभएको छ। त्यो हामीले हेर्नै बाँकी छ। भने अर्को चाहिँ पुल हाम्रो यो गोदावरी खोला र हनुमन्ते खोलाको दोभान भएर ललितपुर जोड्ने एउटा पुल छ जुन एकातिरको, हामीले अहिले त्यो मुद्दा जितिसकेको हुँदाखेरि त्यहाँ एउटा अर्को एउटा पुल पनि बनाउनु पर्ने छ भने सँगै चारदोबाटो पुल पनि मा पनि जुन अब यो 5 मिटरको पुल बनाएको साइडमा हामीले पेटी राखिदिएपछि त्यो दुईतर्फी गाडीको आवजावत गर्न चाहिँ एकदमै कठिन, विशेष गरेर यो बिहानको र बेलुकाको पिक आवरमा चाहिँ वेटिङमा बस्नुपर्ने, लाम गाडीको लाम भएर त्यहाँ आवजावतमा धेरै कठिनाइ भएको छ। त्यो भएको हुँदाखेरि अब मेरै कार्यकालमा चाहिँ अहिले 8 मिटरको पुल चाहिँ त्यसैको माथिबाट थप्नको लागि डिजाइन अप्रुभल भइसकेको छ। अब यसपालि हामी यो 82-83मा चाहिँ त्यसलाई विनियोजन गरेर टेन्डरको तर्फ हामी गइरहेछौँ। यसले गर्दाखेरि चारवटा पुल चाहिँ स्टिल रनिङ फेजमा छ। यो हामीले अहिले त्यसको चाहिँ नि कामलाई चाहिँ वर्कआउटको लागि चाहिँ हामीले प्रेसर दिइरहेछौँ। काम गर्नलाई माथिल्लो निकायसँग हामीले सिफारिसदेखि लिएर हामीले अनुनय विनय पनि गरिरहेको अवस्था छ। सडकका कुरा गर्नु पर्दाखेरि हामी कहाँ चाहिँ मूलत पिच, ढलान, ब्लक, ढुङ्गा छाप्ने काम हामीले गरेर पक्की बाटाहरू बनाएको अवस्था छ। यी कामहरू चाहिँ करिब करिब अब यस ओडामा चाहिँ नि मुख्य बाटाहरू सबै सिधिसकेका छ। मुख्य बाटोसँग जोडिएका सहायक बाटाहरू पनि करिब करिब सिधिसकेका छ र त्यो ठाउँमा ढल विथ ढल र खानेपानीको पाइपसहित भइसकेको अवस्था छ। र एक हिसाबले भन्नुपर्दा हामीले जुन अभियान लिएका थियौँ, जुन अभियान भन्नाले हामी चाहिँ 2 नम्बर वडालाई चाहिँ हिलोरहित सडकको रूपमा चाहिँ हामीले चाहिँ त्यो अभियान लिएका छौँ। हामी त्यसको चाहिँ अन्तिम चरणमा छौँ भन्दाखेरि फरक नपर्ला भन्छु। हामी कहाँ सानो बाटो भयो भने बरु हामीले ब्लक ओछ्याइदिएर पब्लिकलाई चाहिँ हिँड्नलाई चाहिँ एउटा सहज स्थिति चाहिँ हामीले बनाइदिएको अवस्था छ। र सँगसँगै सडक बत्तीहरू हामीले हरेक टोल टोलमा लगेर राखेका छौँ। हामीले वर्षै पछि चाहिँ सडक बत्तीलाई पनि विनियोजन गराएर गरेका छौँ। यसपालि पनि हाम्रो त्यसको निरन्तरता रहेको छ। त्यसै गरेर अब बालकोट भनेको अलिकति भिआइपी पनि र अलिक घना बस्ती पनि, विशेष गरेर यो काठमाडौँसँग एकदमै नजिक जोडिएको चाहिँ नि वडा भएको कारणले गर्दाखेरि 2 नम्बर वडा सहरीकरणको ठ्याक्कै प्रत्यक्ष मारमा भनौँ छिट्टो चाहिँ माइग्रेसन भएको वडा रहेको छ। र यसलाई चाहिँ नि अलिकति हाम्रो चाहिँ नि बस्ती विस्तार सँगसँगै हुने यो चोरीहरूका कुराहरू अनि त्यसपछि यो मोटरसाइकलहरू गाडीहरूको एक्सिडेन्टका कुराहरू हुन्छ भनेर एउटा सुरक्षा थ्रेडको लागि पनि हामीले चाहिँ नि नेपाल प्रहरीसँग समन्वय गरेर हामीले अहिले यो 2 नम्बरमा चाहिँ सम्पूर्ण सीसीटीभी क्यामेराबाट चाहिँ सिल गरेको अवस्था छ। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। हाम्रो चाहिँ दुईवटा स्क्रिन सेयरिङ गरेका छौँ हामीले। एउटा चाहिँ नि हामीले प्रहरी कार्यालयमा राख्दैछौँ, किनभने उहाँहरूलाई चाहिँ त्यो इन्भेस्टिगेसन गर्नुपर्ने भएको हुँदाखेरि हामीले त्यहाँ राखिदिएको छौँ भने अर्को चाहिँ नि हामीलाई जनरली अब हामीले पनि बजेट राखेको हुनाले यहाँ चाहिँ एउटा राखिदिएको अवस्था छ, जसले गर्दाखेरि यता उता बिग्रियो भने यता हेर्न पनि सजिलो भयो, यता बिग्रियो भने उता हेर्न पनि सजिलो भयो भनेर जनताको सुरक्षाको लागि र सर्वहितको लागि चाहिँ हामीले चाहिँ सीसीटीभी क्यामेराहरूको पनि कामहरू गरिरहेका छौँ। र यसपालि पनि अलिकति केही कुराहरू हामीले थपि नै रहेका छौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य क्षेत्रमा पनि अब धेरै यस वडामा चाहिँ नि पोली क्लिनिकहरू खोलेको अवस्था छ। अस्पताल भन्ने यस वडामा छैन र विभिन्न फिजियोथेरापीहरू पनि खोलेको अवस्था छ। र आम जनताले स्वास्थ्यमा पहुँचको लागि एकदमै हाम्रो चाहिँ यो 2 नम्बर वडा चाहिँ नि मध्यपुरसँग जोडिएको भएको हुँदाखेरि अरनिको राजमार्गसँग रहेका धेरै ठुला अस्पतालहरूसँग चाहिँ हामी एकदमै नगिचै छौँ। र सँगसँगै बालकोटमा चाहिँ हामीले अहिले 2 नम्बर वडामा स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा फड्को मारेकै भन्नुपर्छ। हामीले अहिले बालकोट स्वास्थ्य केन्द्रलाई अहिले ल्याब स्तरीय एउटा चाहिँ ल्याबको स्थापना गरेर गुणस्तरीय रूपमा चाहिँ हामीले ल्याब यहाँ सञ्चालन गर्दै आएका छौँ। त्यो ल्याबले चाहिँ नि हाम्रो एउटा सर्वसुलभ राज्यले जुन वितरण गर्नुपर्ने कुरा छ राज्यको तर्फबाट आम जनताको लागि सेवाको लागि, त्यस कार्यमा चाहिँ हामीले यहाँ अहिले ल्याब सुरु गरिसकेका छौँ। र नियमित साताको एक दिन चाहिँ नि हाम्रो मेडिकल अफिसर डाक्टर पनि आउनुहुन्छ, हामीले त्यसलाई पनि नियमित गरेका छौँ। हामी स्वास्थ्य क्षेत्रमा पनि हामीले ठुलो फड्को मारेका छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ हामी यो 81 सालमा चाहिँ नि यो स्वास्थ्य सम्बन्धी एउटा मापदण्ड हुन्छ, एमएसएस भन्दो रहेछ, एमएमएस भन्दो रहेछ। त्यसमा चाहिँ हामी जिल्ला थर्ड भयौँ भने सूर्यविनायक नगरपालिका चाहिँ पहिलो हुन हामी सफल भएको छौँ। हरेक वर्षमा चाहिँ नि 4वटा शिविर राख्ने गरेका छौँ, जुन चाहिँ हाम्रो ज्येष्ठ नागरिक लक्षित हुन्छ। ज्येष्ठ नागरिक लक्षित अनि आम जनताहरू विशेष गरी महिलाहरूको चाहिँ नि यो पाठेघर सम्बन्धीका कुराहरू यी कुराहरूलाई पनि हुन्छ। र हालै मात्रै हामीले स्वास्थ्य क्षेत्रमा वडा अध्यक्षसँग सुत्केरी कार्यक्रम भनेर यसपालि हामीले फेरि लन्च गरेका छौँ। त्यो प्रोग्राम पनि हामीले समापन गरिसकेको अवस्था छ। केही अझै हाम्रो यो आर्थिक वर्ष रहेको हुँदाखेरि त्यसको निरन्तरता हामीले अगाडि बढाइ निरन्तरता दिइरहेका छौँ, बढिरहेको छ।
र ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि हामीले हरेक महिनाको सोमबारको दिन चाहिँ हाम्रो जुन ज्येष्ठ नागरिक आमा बुवाहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ गएर यहाँको हाम्रो मेडिकल, हाम्रो स्वास्थ्य कर्मीको चाहिँ मेडिकल टिम गएर उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम हाम्रो हरेक महिनाको चाहिँ अन्तिम सोमबार हामीले गर्ने गरेका छौँ। त्यो हाम्रो यद्यपि अहिलेसम्म निरन्तरता नै छ, भइ नै रहेको छ। स्वास्थ्य क्षेत्रमा पनि एक किसिमको आम जनताहरू धेरै ल्याबमा आएर अहिले चाहिँ सेवा लिन चाहिँ सेवाको लागि चाहिँ उहाँहरू आइरहनु भएको छ र हामीले त्यो सेवा दिइरहेको अवस्था छ। र सूर्यविनायक नगरपालिकामा हाम्रो दुईवटा सामुदायिक स्कुल रहेको छ। एउटा श्री महेन्द्र शान्ति माध्यमिक विद्यालय छ भने एउटा बालविनायक आधारभूत विद्यालय छ। र महेन्द्र शान्ति माध्यमिक विद्यालयमा चाहिँ 12 कक्षासम्म अध्यापन हुन्छ र यहाँ चाहिँ धेरै जस्तो अब यहाँको लोकल्ली भन्दा पनि माइग्रेट भएर आउनुभएका धेरै चाहिँ नि आमा बुवाहरूको चाहिँ छोराछोरीहरू, नानी बाबुहरू चाहिँ यहाँ अध्ययन गर्नुहुन्छ। र अहिलेसम्म स्वास्थ्य शिक्षा क्षेत्रमा पनि महेन्द्र शान्तिले सूर्यविनायक टप भएर चाहिँ काम गरेको अवस्था छ। र सूर्यविनायकभित्र नै हामी पनि एउटा चाहिँ रिजल्टमा चाहिँ नि राम्रो चाहिँ नि रिजल्ट गर्न सफल भएको अवस्था छौँ, जसले गर्दाखेरि हामी बेला बखतमा त्यो सफलतालाई चाहिँ नि हामीलाई सूर्यविनायक नगरपालिकाले रिवार्ड गर्ने पनि गरेको छ। हामीले त्यो प्राप्त पनि गरेका छौँ। र हालसालै अहिले त्यही शैक्षिक गुणस्तर राम्रो भएकै कारणले गर्दा होला त्यहाँ चाहिँ नि विद्यार्थीको चाप अत्याधिक छ, भर्ना गर्न सक्ने अवस्थै छैन।
यहाँ चाहिँ हामीले करिब यो 10 वर्ष अगाडिदेखि एउटा टिम बनाएर हामीले चलायौँ र विद्यार्थी सङ्ख्या अलि न्यून नै थियो त्यो बेला। त्यहाँदेखि गर्दै लाँदाखेरि अहिलेको अवस्थामा आउँदा चाहिँ हामीसँग योभन्दा अगाडि अघिल्ला वर्षहरूमा 750, 850सम्म विद्यार्थी थिए। त्यसलाई हामीले अलिकति कन्ट्रोल गरेर चाहिँ अहिले चाहिँ करिब 750को रेन्जमा ढालेका छौँ। र अहिले चाहिँ करिब करिब कस्तो भन्दाखेरि अभिभावकहरूको एउटा मन जित्ने खालको, विश्वास जित्ने खालको काम हामीले गरे जस्तो लाग्छ।
हाम्रो बालविनायक आधारभूत विद्यालयमा पनि विद्यार्थीको सङ्ख्या ह्वात्तै बढेको छ यतिखेर। र हामीले क्लासलाई एउटै क्लासमा धेरै विद्यार्थी भयो भनेर सेक्सन ब्रेक गरेर हामीले ओडाबाट चाहिँ नि पैसा विनियोजन गरेर थप टिचरहरू राखेर हामीले त्यो चाहिँ नि सेवाहरू चाहिँ नि दिइरहेका छौँ, ताकि हाम्रो नानी बाबुहरू आएको जति नानी बाबुहरूलाई चाहिँ राम्रोसित पढाउन सकियोस् भन्ने हेतुले हामीले त्यो गरेका छौँ भने सँगसँगै शिशु स्याहार कक्षा पनि हामीले अतिरिक्त कक्षा पनि हामीले त्यहाँ चाहिँ नि जोडेका छौँ, ताकि हामीले एकैचोटि हाम्रोमा चाहिँ एक कक्षाबाट सुरु हुने अनि हामीसँग चाहिँ पिजी जस्तो कक्षाहरू शिशु स्याहारहरू चाहिँ नहुने भएको हुँदाखेरि त्यसलाई चाहिँ थप चाहिँ कक्षाहरू हामीले निर्माण गरेर त्यसको भौतिक संरचनादेखि लिएर त्यसको पूर्वाधार तयार पारेर हामीले गरेका छौँ। र अहिलेसम्मको सन्तोषजनकै छ। शिक्षा क्षेत्रमा पनि नानी बाबुहरूले राम्रै रिजल्ट दिनुभएको छ। हामीलाई गर्व छ त्यो विषयमा र हाम्रो सम्पूर्ण शिक्षक परिवारहरूले पनि शैक्षिक गुणस्तरको लागि चाहिँ निकै मिहिनेत गर्नुभएको छ। यहाँ ज्येष्ठ नागरिक आमा बुवाहरू थुप्रो हुनुहुन्छ। विशेष गरी हाम्रो सूर्यविनायक नगरपालिका समन्वय ज्येष्ठ नागरिक समिति छुट्टै छ, त्यस्तै गरी गुप्तेश्वर महादेव संरक्षण समिति छुट्टै छ, बसीको ज्येष्ठ नागरिक संरक्षण समिति छुट्टै छ, त्यस्तै गरी ज्येष्ठ नागरिक रक्षा समाज छुट्टै छ, अनन्त लिङ्गेश्वर ज्येष्ठ नागरिक समाज छुट्टै छ। उहाँहरूलाई पनि हामीले उहाँहरू चाहिँ कसरी चाहिँ खुसी रहन सक्नुहुन्छ, कसरी आनन्दित रहन सक्नुहुन्छ, उहाँहरूलाई कुन सेवा दिँदाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ उनको मन रमाउँछ भन्ने हेतुले उहाँहरूलाई नै हामीले योजना तर्जुमा गर्ने बेलामा पनि सहभागिता गराएर प्रतिनिधिमूलक सहभागिता गराएर उहाँहरूले भने बमोजिमको योजनाहरू हामीले राखिदिने, विनियोजन गरिदिने काम गरेका छौँ। र हामीले ज्येष्ठ नागरिकहरूलाई अब न्यानो कपडा वितरण अनि धार्मिक भ्रमण लगायत अनि उहाँहरूलाई चाहिँ विशेष गरेर ज्येष्ठ नागरिकहरूको चाहिँ यो प्रोस्टेटको समस्या धेरै हुने र आइसेटको प्रब्लम हुने, मोतीबिन्दुहरूको समस्या हुने, हामीले त्यो शिविरहरू राखेर र उहाँहरूको बेला बेलामा चाहिँ स्वास्थ्य परीक्षण गराउने कार्यक्रमहरू गरेका छौँ। अहिले हालै सूर्यविनायक नगरपालिकाले यो सहारा परियोजना अन्तर्गत चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ थप चाहिँ रेडक्रस भक्तपुर शाखासँग चाहिँ जोडेर साझेदारीको रूपमा चाहिँ त्यो प्रोग्राम पनि आइरहेको अवस्था छ। अब चाहिँ उहाँहरूको ज्ञान सिपलाई पनि प्रयोग गर्ने भनेर हामीले चाहिँ जोइन्टली काम गरिरहेछौँ। र अहिले हामी ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि जुन लक्षित कार्यक्रमहरू छ त्यो लक्षित कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ यो वर्षको। र विगतको वर्षमा पनि हामीले त्यो कार्यहरू चाहिँ जसरी गरेका छौँ त्यसलाई पनि यो वर्ष हामी समयमै टुङ्गाउँछौँ भन्ने हाम्रो ठमाइरहेको छ। त्यस्तै गरी लक्षित कार्यक्रमहरूमा बालबालिकाको लागि छुट्टै कार्यक्रम छ। अब सूर्यविनायक नगरपालिकाले अब सन् विक्रमसम्म 2083 को मसान्तसम्ममा चाहिँ हामी चाहिँ नि सूर्यविनायक नगरपालिका बालमैत्री शासन नगर घोषणा गर्नको लागि चाहिँ नि ओडागत पहिला घोषणा गर्नुपर्ने भएको हुँदाखेरि त्यसको चाहिँ नि हामीले एउटा कार्ययोजना बनाएर विज्ञ टोलीसँग बसेर छलफल गरेर कार्ययोजना बनाएर त्यसमा लगानी गरेर बजेट विनियोजन गरेर त्यो कार्यहरू पनि हाम्रो चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ। त्यसमा चाहिँ 51वटा इन्डेक्सहरू हुन्छ। त्यो 51वटा इन्डेक्स मध्येमा हाम्रो लगभग 35-36वटा इन्डेक्स चाहिँ हाम्रो कम्प्लिट भइसकेको अवस्था छ। अब केही इन्डेक्सहरू पुरा गर्न बाँकी छ, त्यसलाई पनि अबको यो वैशाख मा चाहिँ अब त्यो इन्डेक्सलाई फेरि हामी एकचोटि रिभ्यू गर्छौँ र त्यसपछि कतिवटा इन्डेक्स कम्प्लिट भएको छ त्यो अनुरूप चाहिँ अनि हामीले क्राइटेरियाले तोकेका कुराहरू, मापदण्डले तोकेका कुराहरू पुरा गरेपछि हामी ओडालाई चाहिँ बाल नगर ओडा मैत्री शासन भनेर हामीले चाहिँ घोषणा गर्नेछौँ। त्यसको चाहिँ हामी एकदमै नजिक पुगेको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र साथै युवा लक्षित कार्यक्रमहरू छ। युवा लक्षित कार्यक्रमहरूमा हामीले फुटसल प्रतियोगिता, ओडाव्यापी फुटसल प्रतियोगिता अनि खेलकुदहरू, करातेका खेलकुदका कार्यक्रमहरू र विशेष कार्यक्रमहरू चाहिँ गरेर युवाहरू लक्षितलाई पनि हामीले काम गरेको छ। अब मूलत हामीले त्यो सँगसँगै के पनि गरेका छौँ भने युवा लक्षित कार्यक्रममा चाहिँ जुन अहिले विदेश जाने जुन एउटा ट्रेन्ड बसेको छ अनि विदेशमा गइसकेपछि उहाँहरूलाई चाहिँ नि एउटा आय आर्जनको बाटो होस् भनेर हामीले चाहिँ नि दुई तिनवटा प्रोग्रामहरू चलाएका छौँ। जस्तो बारिस्टा ट्रेनिङ, कफी ट्रेनिङ भन्छ। हामीले गत वर्ष 24 जना पास आउट गऱ्यौँ भने यसपालि हामीले पास आउट गरेको छौँ भने सँगसँगै अर्को के पनि गरेका छौँ भने हामीले सैलुन जुन चाहिँ एकदम छोटो रूपमा विदेशमा एकदमै त्यो लोकप्रिय पनि हुने र त्यो कपाल काट्न सबैभन्दा बढी चाहिँ महँगो पर्ने भन्ने पनि हामीले सुन्नमा आएको हुँदाखेरि हामीले एक ब्याच चाहिँ नि हामीले त्यो कपाल काट्ने सैलुन ट्रेनिङ पनि गराएर युवा लक्षित चाहिँ उहाँहरूलाई चाहिँ रोजगार गर्न होस् भन्ने त्यो लक्षित कार्यक्रम चाहिँ त्यसरी पनि हामीले गरेका छौँ। र युवा पुस्तालाई सोद्धाखेरि उहाँहरू एकदमै सेटिस्फाई पनि हुनुभएको हामीले प्रतिक्रिया पाएका छौँ। युवा लक्षितको कार्यक्रममा चाहिँ हामीले त्यो गरेका छौँ। अनि विभिन्न अब यो फुटसल प्रतियोगिता त हामीले गर्दै आएकै पनि छौँ र विभिन्न यहाँ डोजाङहरू छ, या जस्तो करातेको आइटिएफ, सिएचआइटिएफ भन्ने छ, उहाँहरूलाई पनि हामीले खेलकुद सामग्रीहरू चाहिँ म्याटहरू, खेलकुद बलहरू, उहाँहरूलाई चाहिने जुन ग्लोभ्सहरू, प्याडहरू, यो सबै कुराहरू चाहिँ हामीले युवा लक्षित कार्यक्रममा पनि उपलब्ध गराएका छौँ। भने बालबालिकाको लागि त हामीले अब हाम्रो बालबालिकाको लागि पार्कको लागि हामीले योजना बनाइरहेका छौँ। अब त्यो छिटै हाम्रो कम्प्लिट हुँदैछ। हाम्रो सूर्यविनायक नगरपालिकाको कार्यक्रम तथा नीतिमा के पनि छ भन्दाखेरि एक वडा एक पार्क भन्ने नीति छ, त्यो पार्कमा पनि छ। त्यस्तै गरेर आउटर जिमहरू हामीले राखेका छौँ ठाउँ ठाउँमा र यस वर्ष पनि राख्ने हाम्रो प्रोग्राम छ, त्यो हामी गर्दैछौँ। बजेट विनियोजन भइसकेको अवस्था छ। त्यस्तै गरी महिला लक्षित कार्यक्रममा पनि हामीले उद्घोषण तालिम, नेतृत्व विकास तालिम, त्यस्तै गरी अचार बनाउने तालिम, अनि यो जुत्ता बनाउने तालिम, बुनाई कटाई, अनि त्यसपछि ब्युटी पार्लर तालिम, जुन चाहिँ बेसिक र एडभान्स दुइटै गरेर हामीले पासिङ आउट गरिसकेको अवस्था छ भने यो ब्याग बनाउने, ब्यागको पनि यसपालि अब एडभान्स छ। पहिला हामीले योभन्दा अगाडि बेसिक गरेका थियौँ भने अब तिनै व्यक्तित्वहरूलाई राखेर चाहिँ हामीले एडभान्स कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। त्यस्तै गरेर महिला लक्षित कार्यक्रमहरूमा हामीले अरू थप कार्यक्रमहरू, यो चिप्स बनाउने, बेकरी आइटमका सामानहरू, त्यो सिपहरू पनि सिकाउने कार्यक्रम हामीले गरेका छौँ भने दलितमा चाहिँ हामीले गत वर्ष चाहिँ एक वर्ष चाहिँ हामीले उहाँहरूलाई हामीले यो के भन्छ ब्ल्याङ्केटहरू हामीले वितरण गऱ्यौँ भने एक वर्ष हामीले मेसिनहरू गऱ्यौँ भने अर्को त्यस पछाडि चाहिँ यो वर्ष चाहिँ हामीले दलितको कार्यक्रम सकिसकेको छ। यो वर्ष चाहिँ उहाँहरूलाई हामीले सोधनी गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई ड्राइभिङ सिकाइदिनुहोस्, हामी ड्राइभिङ गर्न चाहन्छौँ भनेर भन्नुभयो। हामीले यसपालि 15जना दलितहरूलाई चाहिँ हामीले ड्राइभिङ, किन त्यो पनि एउटा सिप हो, उहाँहरूलाई पनि भोलिको दिनमा चाहिँ नि आफूलाई रोजीरोटी गर्नको लागि हुन्छ भन्ने हिसाबले त्यो गरेको छ भने अनि एकल महिलाको लागि फेरि छुट्टै प्रोग्राम राखेका छौँ। एकल महिलाको पनि यो साबुनको झोल बनाउने, सरफ बनाउने ट्रेनिङहरू गर्नुभएको छ। त्यो काम पनि हाम्रो सकिसकेको अवस्था छ। यो म लक्षित कार्यक्रमतर्फ मैले यो जानकारी गराउन चाहेँ।
हाम्रो यो प्रशासन शाखा, राजस्व शाखा छ, पञ्जीकरण शाखा छ, प्राविधिक शाखा गरेर यसरी राखेको छ। सुरुमा सेवाग्राहीहरू आउँदाखेरि सर्वप्रथम जनप्रतिनिधि वडा अध्यक्षज्यूकोमा जानुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ अनि उहाँका निवेदन दिनुहुन्छ। त्यसपछि यस म कहाँ आउनुहुन्छ र मैले शाखा राजस्व तिर्नेलाई राजस्व शाखामा, पञ्जीकरण सम्बन्धी कार्य गर्ने, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई दर्ता गर्नेहरूलाई पञ्जीकरण शाखामा पठाउँछु र सम्पत्ति कर तिर्नेलाई सम्पत्ति कर तिर्नेमा र प्राविधिक कामको लागि प्राविधिक शाखा हाम्रो छुट्टै माथि छ, उहाँ पठाउने गरेका छु। अब हाम्रो नगरपालिकामा नगरपालिकाको के कुरो छ भने पेपरलेस गर्ने भनेर गरेको छ। सबै धेरैजसो जस्तो सफ्टवेयरमै चलिरहेछ हाम्रो। अब सेवा कस्तो किसिमको छ भन्ने कुरा त हामीले भन्दा पनि सेवाग्राहीले भन्ने कुरा आयो। हामीले त राम्रै दिएको छु भन्ने लाग्छ।
तपाईहरुलाई केही गुनासो आएको छ?
गुनासो अहिलेसम्म त आएको छैन त्यस्तो केही। कर्मचारी केही अपुग भएकोले अलिक काम ढिलाइ भयो भन्ने कुरो चाहिँ त्यो छ।
अब हामी 79मा निर्वाचित भएर आउँदै गर्दाखेरि हामीले एउटा घोषणापत्र हामीले बनाएका थियौँ, भनौँ बाचापत्र बनाएका थियौँ, जसमा 18वटा बुँदा छ। त्यो 18वटा बुँदामा करिब करिब हामीसँग रहेको भनेको एउटा खानेपानीको विषय मात्रै थियो बाँकी रहेको छ र अरू हामी 17वटा बाचा चाहिँ हामीले पुरा गरेकै छौँ। यहाँहरूले यसलाई स्थलगत निरीक्षण गर्दाखेरि पनि प्राप्त गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। भने खानेपानी पनि यो पालि हामीले मेलम्ची पानी हाम्रो ट्याङ्कीमा झार्न हामी सफल भइसकेका छौँ। लगभग पानीको पनि एक किसिमको हामी अन्तिम चरणमा छौँ। अब हामीले मेलम्चीलाई चाहिँ यो ह्यान्डओभर गर्न सक्यौँ भने त्यसको निरन्तरता हामीलाई दीर्घकालीनसम्म रहन्छ। त्यो पनि करिब करिब हामी 90%को हाराहारीमा हामी सफल भएको हामीलाई महसुस भएको छ। अब यी कुराहरू हामीले जति भने पनि आम जनताले प्रत्यक्ष रूपले अनुभूति गर्ने कुरा भएको हुँदाखेरि यो चाहिँ मलाई भन्दा पनि जनताहरूसँग नै सजिलो हुन्छ जस्तो लाग्छ र विगतका जनप्रतिनिधिहरूले अपुरो बनाउनु भएका योजनाहरूलाई पनि हामीले कम्प्लिट गरेका छौँ। हामीले गर्न बाँकी भनेको कामहरू मुख्य गरेर चाहिँ नि यो ढुङ्ग्रे खोला करिडोर निर्माण गर्नु एकदमै अति आवश्यक छ। मैले अघि पनि भने एउटा हनुमन्ते खोलाको करिडोर र गोदावरी खोलाको करिडोर त करिब करिब बनिसकेको अवस्था छ। नपुगेको थप बजेटहरू राखेर यसपालि अब सम्पन्नै गर्छौँ हामी। के त्यो केही भाग मात्रै छ, केही अंश मात्रै छ भने ढुङ्ग्रे खोला करिडोर यसपालि 3 करोड रुपियाँ पैसा विनियोजन पनि गर्न हामी सफल भएको हो। तर सम्बन्धित विभागले चाहिँ नि हामी यो अहिलेको परिस्थितिमा काम गर्न सक्दैनौँ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र हामीले फेरि पनि अब आउने 83-84को लागि चाहिँ नि फेरि सिफारिस गरेर पठाइसकेको अवस्था छ। र मूलत अब हाम्रो दीर्घकालीन योजना भन्दाखेरि चाहिँ नि हनुमन्ते करिडोर र यो ढुङ्ग्रे खोला करिडोरै छ जस्तो लाग्छ मलाई। र अलिकति जग्गा खण्डीकरण भएको ठाउँमा चाहिँ केही ठाउँहरू चाहिँ अलिकति बाटाहरूको काम गर्न बाँकी छ। ढलको काम करिब करिब कम्प्लिट भइसकेको अवस्था छ, सडक बत्तीका कामहरू कम्प्लिट भइसकेको अवस्था छ, सीसीटिभीको क्यामेरादेखि लिएर अन्य कुराहरू भएको छ। र अब हामीले गर्ने भनेको अबको साल भनेको अलिकति ओडाको ब्युटिफिकेसनलाई अलिकति हामीले ध्यान दिन्छौँ र अलिकति बढी सुरक्षाको दृष्टिकोणले पनि हामीले हेर्नुपर्ने स्थिति रहेको अवस्था छ र कसरी त्यसलाई ब्युटिफिकेसन गर्न सकिन्छ भन्ने चाहिँ हामी अबको चाहिँ 83-84मा त्यो योजना चाहिँ बनाउँदै हामी अगाडि बढ्छौँ।